साथीहरु तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु तपाईहरुको आज म सिकाउन गइरहेको छु साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट युएसए को टिकटक आइडी कसरी बनाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि देशमा बसेर युएसए को टिकटक आइडी बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि कुनै देशमा बसेर मोबाइल फोनबाट कसरी युएसए को टिकटक आइडी बनाउने सही तरिकाबाट। ल साथीहरु अब लागौं भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा VPN एप्लिकेसनलाई डाउनलोड गरिलिनु होला। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनमा यो VPN एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु। साथीहरु तपाईहरुले पनि डाउनलोड गरिलिनु होला। डाउनलोड गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, VPN एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा कनेक्ट गरिलिनु होला। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनमा यो VPN एप्लिकेसनलाई डाउनलोड गरेर अनि कनेक्ट पनि गरिसकेको छु मोबाइलमा। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो VPN एप्लिकेसनलाई डाउनलोड गरेर अनि कनेक्ट गरिलिनु होला। कनेक्ट गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनको लागि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। युएसए को टिकटक आइडी बनाउनको लागि क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुले के गर्नुहोला, युएसए को टिकटक आइडी बनाउनको लागि साथीहरु तपाईहरुले त माथि सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरेर तपाईहरुले त के टाइप गर्नुहोला, तपाईहरुले त टाइप गर्नुहोला टिकटक क्रिएट एकाउन्ट टाइप गर्नुहोला। टिकटक क्रिएट एकाउन्ट टाइप गरेर अनि सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले त यो लिङ्कको अप्सन छ नि, यता यो लिङ्कको अप्सनको माथि क्लिक गर्नुहोला। यो लिङ्कको अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले त हेर्नुहोस् युज फोन नम्बर इमेलको अप्सन छ नि, यता युज फोन नम्बर इमेलको अप्सनमा क्लिक गर्नुहोला। युज फोन नम्बर इमेलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता डेट अफ बर्थ मिलाउनको लागि अप्सन आइहाल्छ। तपाईहरुले त आफ्नो डेट अफ बर्थ मिलाउनु होला, सही डेट अफ बर्थ म चाहिँ मिलाइरहेको छु। साथीहरु तपाईहरुले पनि मिलाउनु होला। साथीहरु म चाहिँ आफ्नो सही डेट अफ बर्थ यता मिलाइसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो सही डेट अफ बर्थ यता मिलाउनु होला। मिलाइसकेपछि तपाईहरुले के गर्नु होला, नेक्स्ट अप्सन छ नि, यता नेक्स्ट अप्सनको माथि क्लिक गर्नु होला। नेक्स्ट अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता युएसए को फोन नम्बर माग्छ। साथीहरु तपाईहरुले त चाहिँ आफ्नो फोन नम्बर नदिनु होला। साथीहरु तपाईहरुले आफ्नो फोन नम्बर नदिनु होला, दिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा चाहिँ ओटिपी आउँदैन। साथीहरु तपाईहरुले आफ्नो फोन नम्बर यता चाहिँ नदिनु होला। साथीहरु तपाईहरुले के गर्नु होला, यता इमेलको अप्सन छ नि, यता इमेलको अप्सनको माथि क्लिक गर्नु होला। इमेलको अप्सनको माथि क्लिक गरेर तपाईहरुले त चाहिँ आफ्नो इमेल आइडी दिनु होला। साथीहरु तपाईहरुले आफ्नो जुन इमेल आइडीसँग आफ्नो टिकटक आइडी खोल्नको लागि चाहनुहुन्छ नि त्यो इमेल आइडी दिनु होला। साथीहरु तपाईहरुले त इमेल आइडी दिनु होला, जुन इमेल आइडीबाट एउटा पनि टिकटक आइडी नबनेको होस् त्यो इमेल आइडी यता दिनु होला। यदि साथीहरु तपाईहरुको चाहिँ आफ्नो मोबाइल फोनमा इमेल आइडी सही तरिकाबाट बनाउन आउँदैन भने तपाईहरुले के गर्नु होला सिक्नको लागि, साथीहरु तपाईहरुले मेरो यो भिडियोको डिस्क्रिप्सनमा जानु होला, त्यो भिडियोको लिङ्क छ, तपाईहरुले त्यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा पनि इमेल आइडी बनाउनको लागि सही तरिकाबाट सिकिहाल्नुहुन्छ। साथीहरु तपाईहरुले गएर मेरो यो भिडियोको डिस्क्रिप्सनमा अनि त्यो भिडियो हेरिलिनु होला, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट इमेल आइडी बनाउनको लागि सिकिहाल्नुहुन्छ। साथीहरु म चाहिँ आफ्नो यता इमेल आइडी दिइरहेको छु, तपाईहरुले पनि आफ्नो इमेल आइडी यता दिनु होला। साथीहरु म चाहिँ आफ्नो यता इमेल आइडी राखिसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो इमेल आइडी यता राख्नु होला। राखिसकेपछि तपाईहरुले के गर्नु होला, यता नेक्स्ट अप्सन छ नि, यता नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ एकछिन यता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडी एकाउन्टको के पासवर्ड राख्नको लागि चाहनुहुन्छ त्यो पासवर्ड यता तपाईहरुले क्रिएट गर्नुहोला। साथीहरु तपाईहरुले यता हेर्नुहोस् क्रिएट पासवर्ड भन्ने अप्सन पनि छ। साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीको के पासवर्ड राख्नको लागि चाहनुहुन्छ त्यो पासवर्ड यता राख्नुहोला। साथीहरु म राखिरहेको छु, तपाईहरुले पनि राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडीको पासवर्ड यता राखिसकेँ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको पासवर्ड यता राख्नुहोला, के राख्नको लागि चाहनुहुन्छ त्यो पासवर्ड यता राख्नुहोला। राखिसकेपछि तपाईहरुले के गर्नु त साइनिङ भन्ने अप्सन हेर्नुहोस्, यता साइनिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। साइनिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ भेरिफिकेसन कोड दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो भेरिफिकेसन कोडलाई यता राख्नुहोला। साथीहरु तपाईहरुले जुन इमेल आइडी दिनुभयो नि त्यो इमेल आइडीमा भेरिफिकेसन कोड आउँछ, तपाईहरुले पनि आफ्नो भेरिफिकेसन कोडलाई यता राख्नुहोला। साथीहरु म चाहिँ राखिरहेको छु, तपाईहरुले पनि राख्नुहोला। मेरो मोबाइल फोनमा पनि भेरिफिकेसन कोड आइसकेको छ, म यता राखिरहेको छु, तपाईहरुले पनि राख्नुहोला।
म चाहिँ आफ्नो भेरिफिकेसन कोडलाई यता दिइसकेँ। साथीहरू, तपाईहरुले पनि दिनुहोला। भेरिफिकेसन कोडलाई राखिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आफै चाहिँ उता लगइन भइहाल्छ। लगइन भइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ यता। साथीहरू, तपाईहरुले पनि आफ्नो यता युजर नेम के राख्नको लागि चाहनुहुन्छ टिकटक आइडीको, त्यो यता नेम दिनुहोला। साथीहरू, तपाईहरुले जुन टिकटक आइडीको नेम राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम यता दिनुहोला। म पनि दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडीको नेम यता दिइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको के नेम राख्नको लागि चाहनुहुन्छ त्यो नेम यता दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरुले के गर्नुहोला, यता सेन्डिङ भन्ने अप्सन छ नि, यता सेन्डिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्डिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले हेर्नुभयो मेरो चाहिँ मोबाइलमा युएसए को टिकटक आइडी बनिसकेको छ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यस्तो तरिकाले नै युएसए को टिकटक आइडी बनाउनु होला। बनाइसकेपछि तपाईहरुले के गर्नुहोला, क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। साथीहरू, म पनि गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, अब तपाईहरुले पनि आफ्नो युएसए को टिकटक आइडी बनाइसकेपछि टिकटकमा लगइन गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। युएसए को टिकटक आइडी लगइन गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि के गर्नुलाई युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्नको लागि साथीहरू तपाईहरुले यता हेर्नुहोस्, आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यता पहिलाको टिकटक आइडीको प्रोफाइल यता खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्नुहोस्, आफ्नो टिकटक आइडीको नेम छ नि, यता आफ्नो टिकटक आइडीको नेमको माथि क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको नेमको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यता चाहिँ एड एकाउन्ट भन्ने अप्सन आइहाल्छ। तपाईहरुले पनि यता चाहिँ एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्नुहोस्, तल लगइन भन्ने अप्सन छ नि, यता लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्नको लागि लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि यताबाट चाहिँ आफ्नो युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता हेर्न सक्नुहुन्छ युज फोन नम्बर इमेलको अप्सन छ नि, यता युज फोन नम्बर इमेलको अप्सनमा क्लिक गर्नुहोला। युज फोन नम्बर इमेलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि आफ्नो युएसए को टिकटक आइडीको प्रोफाइललाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्नुहोस्, इमेल युजर नेमको अप्सन छ नि, यता इमेल युजर नेमको अप्सनमा क्लिक गर्नुहोला। इमेल युजर नेमको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यता फेरि चाहिँ इमेल युजर नेमको अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यता इमेल युजर नेमको अप्सनमा क्लिक गर्नुहोला। इमेल युजर नेमको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले आफ्नो टिकटक आइडीको नेम यता दिनुहोला। साथीहरू, तपाईहरुको पनि टिकटक आइडीको के युजर नेम रहेको छ त्यो नेम यता दिनुहोला। साथीहरू, म पनि दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला आफ्नो टिकटक आइडीको नेम यता। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडीको यता युजर नेम दिइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको नेम यता दिनुहोला। युजर नेमलाई दिइसकेपछि साथीहरू, तपाईहरुले के गर्नुहोला, यता कन्टिन्यूको अप्सन छ नि, यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। तल कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको पनि यता चाहिँ टिकटक आइडीको पासवर्ड माग्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको पासवर्ड के राख्नु भएको छ त्यो पासवर्ड यता दिनुहोला। म पनि दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला आफ्नो टिकटक आइडीको पासवर्ड। म पनि दिइरहेको छु, तपाईहरुले पनि दिनुहोला। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडीको यता पासवर्ड दिइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीको के पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड यता दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरुले के गर्नुहोला, यता कन्टिन्यूको अप्सन छ नि तल, यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले त चाहिँ क्याप्चालाई मिलाउनु होला। साथीहरू, म मिलाइरहेको छु, साथीहरू तपाईहरुले पनि मिलाउनु होला। मिलाउनको लागि तपाईहरुले के गर्नु होला, यता एरोको अप्सन छ नि, यता एरोको अप्सनमा क्लिक गर्नु होला। एरोको अप्सनमा क्लिक गरेर अनि यता लाउनु होला। यता लाएर अनि राम्रोसँग यो क्याप्चालाई मिलाउनु होला। मिलाएर छोडिदिनु होला। मिलाएर छोडिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि आफै चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि चाहिँ आफै मिलिहाल्छ। मिलिसकेपछि के गर्नु होला, फेरि चाहिँ यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको युएसए को टिकटक आइडीको प्रोफाइल चाहिँ लगइन भइहाल्छ। अब साथीहरू, म तपाईहरुको आफ्नो टिकटक आइडीको प्रोफाइलमा गएर हेराइदिइरहेको छु कि साथीहरू मेरो चाहिँ युएसए को टिकटक आइडीको प्रोफाइल लगइन भयो कि भएन टिकटक एप्लिकेसनमा। साथीहरू, म तपाईहरुको हेराउनको लागि आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा यता तल क्लिक गरेँ।
प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले हेर्नुहोस्, मेरो मोबाइल फोनमा चाहिँ यता युएसए को टिकटक आइडी को प्रोफाइल लगइन भइसकेको छ टिकटक एप्लिकेसनमा। साथीहरू, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनु होला। अनि त्यसपछि चाहिँ यस्तो तरिकाले नै आफ्नो टिकटक एप्लिकेसनमा युएसए को टिकटक आइडी को प्रोफाइललाई लगइन गर्नु होला। लगइन गरिसकेपछि अब साथीहरू, म तपाईहरुको हेराइदिरहेको छु मेरो चाहिँ युएसए को टिकटक आइडी बनेको छ कि बनेको छैन। साथीहरू, म तपाईहरुको हेराउनको लागि यता थ्री लाइनको अप्सन छ नि माथि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नु होला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, अब म तपाईहरुको यता चाहिँ टिकटक स्टुडियोको अप्सनमा क्लिक गरेर हेराइदिरहेको छु मेरो चाहिँ युएसए को टिकटक आइडी बन्यो कि बनेन। तपाईहरुको हेराउनको लागि म चाहिँ टिकटक स्टुडियोको अप्सनमा क्लिक गरेँ। टिकटक स्टुडियो भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ युएसए को टिकटक आइडी बनिसकेको छ। यता चाहिँ क्रिएटर रिवार्ड प्रोग्रामको अप्सन पनि आइसकेको छ। साथीहरू, तपाईहरुको चाहिँ नेपाली टिकटक आइडीमा क्रिएटर रिवार्ड प्रोग्रामको अप्सन आउँदैन। साथीहरू, तपाईहरुले पनि यस्तो तरिकाले नै पनि आफ्नो मोबाइल फोनमा चाहिँ युएसए को टिकटक आइडी बनाउनु होला कुनै देशमा पनि बसेर। अब साथीहरू, म तपाईहरुको हेराइदिरहेको छु कि युएसए को टिकटक आइडीलाई मोनेटाइज गर्नको लागि के के क्राइटेरियाहरू रहेको छ, के के पुरा गर्नुपर्छ टिकटक आइडीमा, त्यो म हेराइदिरहेको छु। एकछिन यता सर्च लिएको छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले पनि के गर्नु त तल आउनु होला। तल आइसकेपछि साथीहरू, तपाईहरुले त हेर्नुहोस् युएसए को टिकटक आइडीलाई मोनेटाइज गराउनको लागि के के क्राइटेरियाहरू रहेको छ। साथीहरू, तपाईहरुको चाहिँ टिकटक आइडीमा 18 वर्ष पनि हुनुपर्छ टिकटक आइडीलाई मोनेटाइज गराउनको लागि, अनि 10,000 फलोवर पनि हुनुपर्छ टिकटक आइडीमा मोनेटाइज गराउनको लागि, अनि चाहिँ एक महिनाको भित्रमा तपाईहरुको टिकटक आइडीमा चाहिँ 1 लाख भ्युज पनि हुनुपर्छ टिकटक आइडीको भिडियोमा। साथीहरू, तपाईहरुले पनि यो तीनवटै क्राइटेरिया यदि पुरा गरिलिनुहुन्छ भने तपाईहरुको पनि चाहिँ युएसए को टिकटक आइडी चाहिँ मोनेटाइज भइहाल्छ। साथीहरू, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो युएसए को टिकटक आइडी बनाउनु होला। अब साथीहरू, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा युएसए को टिकटक आइडी बनाउनको लागि सिकिसकेको होला कुनै देशमा पनि बसेर। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा कुनै देशमा बसेर टिकटक आइडी युएसए को बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जानु होला। अनि साथीहरू, तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला, अनि भिडियोलाई पनि लाइक गरिदिनु होला, अनि यो भिडियो आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियो यति नै थियो। बाई।